हाम्रो उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार अहिले पनि दर्ता गर्नुपर्छ, दर्ता गर्न दिनुपर्छ। यो हाम्रो जोरदार माग हो। आगामी दिनमा हामी यसको लागि आन्दोलन गर्न पनि तयार हुनेछौँ।
जोरदार ताली।
हामी तन्दुरुस्त भएर आएका छौँ। त्यो हिलोबाट हामी निस्केर सफा शुद्ध भएर निस्केका छौँ। उज्यालो नेपाल पार्टी कहिले पनि झुक्दैन, कहिले पनि कुनै पार्टीसँग हाम्रो एकीकरण र मर्जर भन्ने हुँदैन। हामी चुनावको एकदमै नजिक सङ्घारमा आएर केही कार्यक्रमहरू गर्दैछौँ, केही छलफल र विभिन्न जिल्लामा कमिटीहरू गठन गर्दैछौँ। यो छोटो समयमा उज्यालो नेपाल पार्टी गठन भएको एकदमै छोटो समयमा करिब एक महिनाभित्र हामीले 56 जिल्लामा जिल्लादेखि तलसम्म धेरै कमिटी समितिहरू गठन गरेर धेरै अगाडि बढेको अवस्था थियो। जनताको ठुलो लहर, ठुलो विश्वासका साथ देशैभरि अगाडि बढेको उज्यालो नेपाल पार्टी करिब 12 दिनको कोमामा बस्नु पर्यो। 12 दिन हामी एउटा अँध्यारो सुरुङभित्र छिर्नुपर्ने अवस्था आयो। त्यो अँध्यारो सुरुङभित्र 12 दिनसम्म बस्दाखेरि हामीले धेरै ठुलो क्षति बेहोर्नु पर्यो। त्यो क्षतिबाट, त्यो अँध्यारो सुरुङबाट, त्यो दुर्घटनाबाट हामी आज निस्केर आएका छौँ। हामी तन्दुरुस्त भएर आएका छौँ। त्यो हिलोबाट हामी निस्केर सफा शुद्ध भएर निस्केका छौँ र एउटा सशक्त ऊर्जाशील भएर निस्केका छौँ। अब उज्यालो नेपाल पार्टी कहिले पनि झुक्दैन, कहिले पनि कुनै पार्टीसँग हाम्रो एकीकरण र मर्जर भन्ने हुँदैन। तर उज्यालो नेपाल पार्टीसँग आबद्ध हुन आउँछ भने हामी आबद्ध हुनलाई सबैलाई आह्वान गर्छौँ। तर उज्यालो नेपाल पार्टी र चिम चिन्ह हाम्रो रहिरहन्छ। यो हाम्रो प्रतिबद्धता हो। निरन्तर यो उज्यालो नेपाल पार्टी यो देशको एउटा सशक्त पार्टीको रूपमा नम्बर 1 पार्टी बनाउँछौँ भनेर हामी लागेका छौँ र केही समय लाग्छ। यो वर्षौँसम्म, सयौँ वर्ष लगाएर बनाएका पार्टीहरू आज कुन हालतमा छन् त्यो हामीले देखिरहेका छौँ। तर 2 महिनाको पार्टीले देशभरि हामीले जुन उभार ल्याएका छौँ त्यो एकदमै ठुलो उभार आएको छ। यसको लागि तमाम नेपाली जनताले यो उज्यालो नेपाल पार्टी र यसका नेतृत्व र यसको टिमलाई विश्वास गरेको छ। यो विश्वास नै हाम्रो ठुलो ठुलो सम्पत्ति हो। यो विश्वास बिना हाम्रो पार्टी अगाडि बढ्न सक्दैन। उज्यालो नेपाल पार्टी एउटा विश्वासिलो पार्टीको रूपमा स्थापित हुन्छ र हुनेछ। र हामी 12 दिनको जुन एकदमै समस्याग्रस्त अवस्थामा व्यतीत हुनु पर्यो र हामीलाई षड्यन्त्रपूर्वक ढङ्गले जुन हिसाबले हामीलाई एउटा पार्टी, भर्खर जन्मेको पार्टीले समानुपातिक उम्मेद्वार पनि राख्न वञ्चित गराइयो, षड्यन्त्रपूर्ण ढङ्गले समानुपातिक उम्मेद्वार राख्न पनि वञ्चित गराइयो। त्यो हाम्रो गम्भीर आपत्तिको विषय छ। अहिले पनि हामी माग गर्छौँ, हाम्रो उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार अहिले पनि दर्ता गर्नुपर्छ, दर्ता गर्न दिनुपर्छ। यो हाम्रो जोरदार माग हो। यदि यो समानुपातिक उम्मेद्वार हामीलाई दर्ता गर्न दिइँदैन भने नेपालमा जन्मेको पार्टीहरू उज्यालो नेपाल पार्टी लगायत अरू पनि पार्टी हुन सक्छ, त्यो पार्टीलाई ठुलो ठुलो षड्यन्त्रपूर्वक ढङ्गले अलग्याएको र यो पार्टीलाई अगाडि बढ्नलाई नदिएको र यो पार्टी देशभरि हाम्रो ठुलो संरचना भएको पार्टीलाई यो समानुपातिक उम्मेदवारीबाट वञ्चित गराएको भन्ने हामीले बुझ्नेछौँ र त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ। आगामी दिनमा हामी यसको लागि आन्दोलन गर्न पनि तयार हुनेछौँ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टीको यो समानुपातिक उम्मेद्वारको लागि अहिले पनि जोरदार माग गर्छौँ। हाम्रो चिन्हमा उज्यालो नेपाल पार्टीको यो समानुपातिक उम्मेद्वार अहिले पनि दर्ता गर्न दिनुपर्छ। हाम्रो करिब 20 देखि 25 लाख समानुपातिक मत आउँछ भन्ने हाम्रो आकलन हो। सम्पूर्ण नेपाली जनताले यो उज्यालो नेपाल पार्टीलाई समानुपातिक मतमा एक भोट कम्तीमा दिनेछ भन्ने हाम्रो आत्मविश्वास पनि छ र यो विश्वासलाई र निर्वाचन आयोगले पनि कुनै पनि पार्टीलाई यसरी वञ्चित गराउनु हुँदैन भन्ने मैले चाहिँ अनुरोध गर्छु। उहाँहरूले पनि यो हाम्रो उज्यालो नेपाल पार्टीलाई समानुपातिक मतको लागि एकचोटि मौका दिएर यो हाम्रो उम्मेदवारी दर्ता गर्नको लागि उहाँहरूले चाहिँ दिनुपर्छ। यो हाम्रो जोरदार माग हो। अब हामी चुनावको अगाडि आएका छौँ। प्रत्यक्ष निर्वाचनमा हामी अगाडि जाँदैछौँ। प्रत्यक्ष निर्वाचनको लागि हामी देशैभरि उज्यालो नेपाल पार्टीले आफ्नो उम्मेदवार उठाउनेछ र यो आफ्नो उम्मेदवार उठाउने क्रममा हामी जस्तोसुकै अवस्थामा पनि उज्यालो नेपाल पार्टी आज हामी यो चुनावमा हाम्रो छोटो समयको यो तयारी हामीलाई धेरै षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई जुन हिसाबले करिब 12 दिन हामी एकदमै एउटा दुर्घटनामा पुग्यौँ, त्यो दुर्घटनाबाट हामी बाहिर आएका छौँ र अब हामी देशैभरि प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवारहरू दिँदैछौँ र त्यो उम्मेदवार सबै उम्मेदवार साथीहरूले यो उज्यालो नेपाल पार्टीलाई देशैभरि फैलाउनेछ, देशैभरि चाहिँ प्रचार गर्नेछ र धेरै ठाउँमा हामी जितेर आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै ठाउँमा हामी जित्ने सम्भावना भएका साथीहरूलाई अगाडि बढाएका छौँ, बढाउनेछौँ र यो उज्यालो नेपाल पार्टीमा आबद्ध भएर उम्मेदवार हुनलाई पनि सशक्त राम्रा व्यक्तित्व भएका साथीहरूलाई आह्वान पनि गर्दछु। अब 6 गतेबाट हामी उम्मेदवार दिने चरणमा छौँ। राम्रा व्यक्तित्वहरू जसले देशको समृद्धिको लागि, देशको सुशासनको लागि, सामाजिक न्यायको लागि र देशमा एउटा ठुलो परिवर्तनको लागि चाहिँ अगाडि बढ्ने जुन चाहना राख्नु भएको छ, सबैलाई म आह्वान गर्दछु। यो जेनजी आन्दोलन पछिको अवस्था, यो जेनजी साथीहरूले जति पनि शहादत प्राप्त गर्नुभएको छ, त्यत्रो ठुलो चाहिँ एउटा युवा शक्तिले आफ्नो ज्यान गुमाउनु भएको छ। धेरै युवा शक्तिले धेरै नेपाली जनमानसमा एउटा ठुलो चाहिँ यो आन्दोलनको घाउ अहिले पनि छ। धेरै घाइते चाहिँ परिवार, घाइते साथीहरू हुनुहुन्छ, जेनजीका घाइते साथीहरू हुनुहुन्छ, नेपाली आम युवाहरू यो आन्दोलनबाट आक्रान्त भएका छन्। यो आन्दोलनमा शहादत प्राप्त गरेका शहीदको सपनालाई हामीले पुरा गर्नुपर्छ। आन्दोलनपछि यो स्थापित भएको चाहिँ पार्टीहरूमा हामी पहिलो सबभन्दा नयाँ पार्टीको रूपमा स्थापित भएका हौँ। यो अरू पार्टी सबै पुराना हुन्, हाम्रो पार्टी उज्यालो नेपाल पार्टी आन्दोलनले जन्माएको पार्टी हो। आन्दोलनले जन्माएको उज्यालो नेपाल पार्टीमा सबै जेनजीका साथीहरू पनि आबद्ध हुँदै हुनुहुन्छ। हिजो पनि परिवर्तन पार्टीका साथीहरू, जेनजीका साथीहरू आबद्ध भएका छन्। सम्पूर्ण जेनजीका भाइ बहिनीहरूलाई पनि यो पार्टीमा आबद्ध भएर एउटा नयाँ शक्तिको रूपमा यो उज्यालो नेपाललाई अगाडि बढाउन म आह्वान गर्दछु।